साथीहरू, सबैलाई नमस्कार छ। विशेष गरी यही 23 र 24 गते
थोरै तल गर्नु नि त।
भएको दुखदायी घटनाबाट यो मुलुक र हात तपाईँ हामी सबै विक्षिप्त छौँ। अकल्पनीय रूपमा घटना घटेको छ, जसको योभन्दा पहिला पनि मृतकहरूप्रति श्रद्धाञ्जली व्यक्त गरिसकेका छौँ र पुनः श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु। र यो परिस्थितिमा पनि हामीले यो विषम परिस्थितिमा पनि हामीले हाम्रा कार्यालयहरू, हाम्रा निकायहरूलाई कसरी सुचारू गर्ने भन्ने सन्दर्भमा हामीले हाम्रो संयन्त्रलाई परिचालन गरिसकेको अवस्था थियो र प्रमुख सचिव लगायत सचिवज्यूहरू सबै सक्रिय भइसकेको अवस्था थियो र धेरै संरचनाहरू जहाँ आगजनी तोडफोड भएको छ तिनीहरूलाई व्यवस्थित गरेर छिटोभन्दा छिटो सेवा दिने सन्दर्भमा हामीले निर्देशन दिइसकेका थियौँ। र आज हामी विशेष गरी कति काम भएको छ, त्यो प्रक्रिया कति अगाडि बढेको छ भन्ने सन्दर्भमा हामीले सबै कार्यालयहरू, धनगढीभित्रका कार्यालयहरू अनुगमन गरेका छौँ र धेरै ठाउँमा प्रक्रियाहरू अगाडि बढेको देखिन्छ र सबै कार्यालयमा पुग्दै गर्दाखेरि सेवा चाहिँ नै हामीले सुचारू गरिसकेका छौँ र थप नियमित सेवा छिटोभन्दा छिटो सुचारू गर्ने कुराहरू सबै सचिवज्यूहरूले, कार्यालय प्रमुखज्यूहरूले जानकारी दिनुभएको छ। र म मेरो स्पष्ट सबै मन्त्रीज्यूहरूलाई, सचिवज्यूहरूलाई, कार्यालय प्रमुखज्यूहरूलाई छिटोभन्दा छिटो सेवालाई कसरी अगाडि बढाउन सकिन्छ त्यो सन्दर्भमा र संरचनाहरू जो आगजनी तोडफोड भएको छ त्यो आगजनी तोडफोड भएका संरचनाहरूलाई कसरी सरसफाइ गरेर त्यहाँ कसरी व्यवस्थापन गरेर अगाडि बढाउन सकिन्छ, छिटोभन्दा छिटो 2-4 दिनभित्र नै यो प्रक्रियाहरू अगाडि बढाउनुपर्छ भनेर हाम्रो आज पनि मैले सबैलाई भनेको छु र तपाईँहरूको मिडिया मार्फत पनि त्यो आग्रह गर्न चाहन्छु। र अन्तमा म के भन्न चाहन्छु भने अब यो अवस्थामा अब यो मुलुक पुनर्निर्माण गर्ने सन्दर्भमा तपाईँ हामी सबै एकजुट भएर अगाडि बढौँ, यही आग्रह म यहाँहरूलाई गर्न चाहन्छु। धन्यवाद।
आर्थिकका कुराहरू अलि ढिलाइ हुन्छ कि भन्ने छ, यो कर्मचारीको तलब खानलाई पनि दसैँ नजिकै भइसक्यो के सिस्टम चलिसकेको छ।
त्यो केही प्रक्रियाहरू अगाडि बढिसकेको छ। पहिलो दिनमा केही त्यो सिस्टम ब्रेक भएको कुरा थियो, तर अहिले त्यसलाई अगाडि बढाउने कुरा भएको छ। आज मात्रै मुख्य सचिव र सबै सचिवहरू र प्रमुख सचिवहरूसँग जुम मिटिङमा अहिले पनि कुराहरू भइराखेको छ। सञ्चालन गर्ने सन्दर्भमा कारबाहीहरू अगाडि बढाउने सन्दर्भमा त्यो प्रक्रियाहरू अगाडि बढेको छ। धन्यवाद।